किरातीहरू सुत्नु हुँदैन। तपाईहरू अब जाग्ने दिन आयो, अगाडि बढ्ने दिन आयो। म फाल्गुनन्द बाबाको परम्पराबाट सिंचित सन्यासी हुँ। महिला पनि शङ्कराचार्य, जनजातिको एउटा लिम्बू गुरु पनि भगवान। किरातीहरूको महादेवका सन्तान हौ भन्ने कुरालाई बिर्सिन बाध्य गराइएको छ। सन्यासी हुँ, यति हुँ, मुनि हुँ, साधक हुँ, किनभने म शिवजीलाई मान्दछु। म शिवजी मेरो आराध्य देव हो। उहाँको लागि मैले सारा जीवन जिन्दगी आहुत गरिदिएको छु। मेरो ऊर्जा शक्ति श्रम जति बुद्धि विवेक छ मेरो भगवानको चरणमा मैले समर्पित गरेर मैले आफ्नो यात्रालाई, जीवनको यात्रालाई सुरुवात गरेको छु। त्यसैले सत्य कुरा तपाईँहरूको अगाडि राख्नुपर्छ। यो देश किराँतको देश हो। ताली बजाउन मन लाग्छ बजाउनुहोस्, नमन लागे चुप लाएर बसेर सुने पनि हुन्छ। कति निदाउनुहुन्छ साथी हो, अब जाग्नुपर्छ, अब अगाडि बढ्नुपर्छ। किरातीहरू सुत्नु हुँदैन। तपाईँहरू अब जाग्ने दिन आयो, अगाडि बढ्ने दिन आयो। किनभने यो देश यस कारणले किराँतीको देश हो। कुनै पनि शास्त्रमा लेखिएको छैन विष्णु भगवानले किराँती रूप लिनुभयो रे। कुनै पनि शास्त्रमा लेखिएको छैन ब्रह्माले किराँती रूप लिनुभयो रे। यो देशमा स्वस्थानीमा लेखिएको छ एउटै भगवान जसले शिवजीले किराँतीको रूप धारण गरेर त्यो पनि नेपाल भूमिमा काठमाडौँको श्लेमशान्तको वनमा उहाँले विचरण गर्नुभयो। कुनै पनि भगवतीको त्यस्तो इतिहास छैन किराँतिनी रूप धारण गर्नुभयो। दुर्गा मा जगत जननी भगवती पार्वती माताले किराँतिनी रूप धारण गरेको यही देश, यही नेपाल भूमि हो। त्यो हाम्रो धर्मशास्त्रले निर्देश गरेको छ, धर्मशास्त्रले व्याख्या गरेको छ। त्यसकारण यो देश किराँतीहरूको देश हो। यो देश जनजातिहरूको देश हो। यो देश दलितदेखि लिएर दुःख पाएका पिछडिएका महिला सज्जनहरूको देश हो। त्यसैले हामी सब जागृत हुन जरुरी छ। हाम्रो धर्म र संस्कृतिको मान मर्यादा मूल्यको रक्षाका लागि सङ्गठित भएर अगाडि बढ्न जरुरी छ। तपाईँका कतिपय नेताहरूले योभन्दा धेरै पहिला एक दुईवटा वाक्यहरू उहाँले बोल्नुभयो र तपाईँहरूले दसैँ मान्न छोड्नुभयो। किराँती साथी हो, हामी रावणका सन्तान हौ, हामीले दसैँ मान्नु हुँदैन, तिहार मान्नु हुँदैन भनेर तपाईँलाई भड्काउने कोसिस गरियो, तपाईँहरूलाई दिग्भ्रमित गर्ने कोसिस गरियो, तपाईँहरूलाई विचलित गर्ने काम गरियो र आफू सत्तामा गएर बसेर शिर उठाउनका लागि तपाईँहरूलाई निस्तेज गर्ने काम गरियो। साथी हो, तपाईँहरू बुझ्नुहोस्, रावण त पुलस्त्य पण्डितको नाति हो, पण्डित कुलको ब्राह्मण कुलको हो रावण। तपाईँ किराँतीको कसरी भयो ऊ चाहिँ पूर्वज? तपाईँ त शिवजीको सन्तान, गौरा माताको सन्तति, तपाईँ पार्वती माताको सन्तति। चण्डी किन नाच्नुहुन्छ तपाईँहरू? चण्डी किन नाच्नुहुन्छ थाहा छ? चण्डी यस कारणले नाच्नुहुन्छ, जतिखेर महादेवले किराँती रूप धारण गर्नुभयो त्यतिखेर पार्वती माताले शङ्कर भगवानलाई हेर्नुभयो, कहीँ हुनुहुन्न। ब्रह्मा विष्णुले खोज्नुभयो, पार्वती माताले खोज्नुभयो, महादेव कहाँ जानुभयो हुनुहुन्न। अनि अन्तर्ध्यानबाट हेर्दाखेरि श्लेमशान्तक वन काठमाडौँमा महादेव त किराँती रूप धारण गरेर घुमिरहनु भएको छ, पछाडि ठोक्रो बोकेर बाणहरू बोकेर घुम्दै हुनुहुन्छ। त्यो दृश्य देखेपछि गौरा माताले पार्वती माताले किराँतिनी रूप धारण गरेर अनि उहाँको अगाडि नाच्न थाल्नुभयो। त्यो चण्डीको सुरुवात त्यहाँबाट भएको छ, राईहरूको चण्डी नाचको सुरुवात। त्यो चण्डी नाचमा हेर्नु न कति राम्रो छ नि। अहिले त त्यो बिर्सिसके नयाँ युवाहरूले। म पहिला सानोमा पत्रीमा हेर्थेँ, बुढापाका आमाहरू कति मजाले नाच्नुहुन्थ्यो, ठोक्रोमा बाण हाल्दै गरे जस्तो, बाली काट्दै गरे जस्तो, ऐना हेर्दै हेर्दै गरे जस्तो, काइँयोले कपाल कोरे कोरे जस्तो। तपाईँहरूको के भन्छ त्यसलाई, के के विधि भन्छ नि, त्यो गरेर नाच्नुहुन्थ्यो तपाईँहरू। त्यो के गरेको त भन्दा पार्वती माताले महादेवलाई फकाएको, खुसी पारेको, सम्झाएको, बुझाएको, प्रभावित पारेको, आफूले नाचेर किराँतिनी भएर उहाँलाई कन्भिन्स गरेर म पार्वती हो, तपाईँ महादेव हो। सृष्टि बन्द हुन्छ, ठप्प हुन्छ, अब हामी कैलाशमा जानुपर्छ, संहारको काम हाम्रो बन्द हुन्छ, महादेव जानुपर्छ। पार्वती माताले अनुनय विनय गरेको त्यो चण्डी नाच हो। आज तपाईहरूको धर्ममाथि बडा ठुलो षड्यन्त्र भएको छ, बडा ठुलो कुठाराघात भएको छ। परम पूजनीय देवगुरु देवताको अवतार हुनुहुन्छ उहाँ। सारा किरातीहरूलाई माछा मासु दुर्व्यसन जाँड रक्सीबाट उहाँले हटाएर धर्मतिर उन्मुख गर्नुभएको छ, धर्म प्रेमी बनाउनु भयो, रुद्राक्ष लगाइदिनु भएको छ, सादा वस्त्रमा लिएर आउनु भएको छ। त्यो काम कसले गर्छ? त्यो भगवानले गर्छ, सत्यतिर हिँडाउने काम। गुरु त भगवान हो नि। अरूले मानोस् नमानोस्, म मान्छु। किन मान्छु भने म गुरु परम्पराबाट सिन्चिएको बच्चा हुँ। मेरो 3 पिँढी सन्यासी भयो। मेरी हजुरआमा सन्यासी मैले देखेँ, मेरी आमा मैले जतिखेरदेखि देखेँ त्यतिखेरदेखि पहेँलो वस्त्रमा सन्यास देखेको छु। मलाई साधना जप ध्यानको महत्त्व छ। मेरो 3 पिँढी सन्यासी भयो। त्यसैले गुरु परम्परालाई म सम्मान गर्दछु, किनभने गुरु चाहिँ भगवानै हुनुहुन्छ। तपाईहरूको लागि उहाँ भगवान हो, हामी सबको लागि भगवान यस कारणले हो। उहाँले सारा किराँतीलाई मूल धारमा सनातन परम्परामा प्रवाहित गर्न सफल हुनुभएको छ। आद्य मेरो गुरु फाल्गुनन्द, उहाँ फाल्गुनन्द, म हेमानन्द, म एउटै परम्पराको सन्यासी हुँ। भाषा मात्रै तपाईहरूसँग फरक छ। म संस्कृत भाषाबाट सन्यासीबाट ओतप्रोत भएँ, तपाईहरू आफ्नो किराँत भाषाबाट ओतप्रोत हुनुभयो। तर म एउटै सन्यासी हुँ। म फाल्गुनन्द बाबाको परम्पराबाट सिञ्चित सन्यासी हुँ। त्यसैले म गुरुलाई भगवान तुल्य देव तुल्य मान्दछु, तपाईहरू पनि मान्नुहोस्। ए प्रभु, आफ्नो लागि त जोरदार एकपल्ट ताली बजाउनु त। हेर कस्तो है, आफ्नो लागि त सबैले बजाउँछन्, मञ्चको लागि पनि एकपल्ट बजाउनु न। जय हो, मुस्कुराएर बस्नु है। कुरा के छ भने अब हामीले जाति वर्ग समूह भनेर फुट्नु हुँदैन, हामी अलग हुनु हुँदैन। तपाईँ र हामी त एउटै वर्गका मान्छे नि। महिलालाई पनि त पेलिएको थियो नि, होइन? जनजातिलाई मात्रै होइन नि त, महिलालाई पनि। किनभने हामीले चण्डी पढ्नै नहुने, हामीले गीता पढ्नै नहुने, चण्डीको दियो हेऱ्यो भने बोक्सी हुइने, शालिग्राम त पूजा गर्नै नहुने, मन्त्र गायत्री मन्त्र हामीले भूर्भुवस्व ब्रह्म गायत्री त जप्नै नहुने, हामीलाई पनि त वञ्चित गरिएका पिँढी हौ नि महिलाहरू। कतिपय मान्छेहरूको हृदयमा आगो लाग्न सक्छ, जल्न सक्छन्, मैले अनुभूति गरेको छु। महिला पनि शङ्कराचार्य, महिला पनि शङ्कराचार्य, जनजातिको एउटा लिम्बू गुरु पनि भगवान। आगो लाग्न सक्छ साथी हो, अन्यायी अत्याचारी अधम महिषासुरहरूको छातीमा अझै आगो लगाउनु पर्छ, तर हामी सङ्गठित भएर यो देशको रक्षा गर्नुपर्छ। तपाईको संस्कृति मेट्नु, देशलाई विलय गर्नु, देशलाई निस्तेज गर्नु, देशलाई कमजोर गर्ने सिम्टमहरू के के हुन्छन्? त्यो देशको संस्कार र संस्कृति मेटिदिएपछि बुर्जुवा हुन्छ देश, केही नजान्ने हुन्छ, केही थाहा नपाउने हुन्छ, अनि हस्तक्षेप हुन्छ अन्तर्राष्ट्रबाट। आज हाम्रो देश त्यही षड्यन्त्रको चपेटामा परेको छ। तपाईको राईहरूको 3टा चुलो पूजा गरिन्थ्यो। 3टा चुलो पूजा कसले गर्नु त? हात उठाउनुहोस् त। यता छ एक दुईवटा हात त उठो, राईहरू हुनुहुँदो रहेछ। सुन्नु, आज घर घरमा 3टा चुलोको पूजा गर्ने नियम, 3टा चुलो उखेलेर फ्याँकिँदैछ। गाउँ गाउँमा मान्छेहरू पसेर त्यसलाई फ्याँक्दैछन्। त्योलाई रोक्नुपर्छ। 3टा चुलो कति राम्रो परम्परा थियो किरातीहरूको, राईहरूको। ब्रह्मा विष्णु महेशको रूपमा 3टा चुलो राखिन्थ्यो। जब अन्न पाक्थ्यो, धान बाली पाक्थ्यो, पहिलो खाना त्यो चुलोमा बसेर पकाइन्थ्यो। उम्लिएर 3टा चुलामा चढ्थे, खानेकुराहरू अन्न बालीहरू चढाइन्थ्यो 3टा चुलो। त्यो ब्रह्मा विष्णु महेशको रूपमा पत्थरलाई स्थापना गरिन्थ्यो। त्यस्तो राम्रो सभ्यता, त्यस्तो राम्रो संस्कृति हाम्रो मेटिन गएको छ। किरातीहरूको महादेवका सन्तान हौ भन्ने कुरालाई बिर्सिन बाध्य गराइएको छ। तपाईहरू महादेवको सन्तान, किरातिनी माताहरू पार्वतीको सन्तान, तपाईहरुको यो देश हो, यही महादेवले तपाईको आद्य गुरु आद्य कुलले यही अवतार लिएर तपाईको वंशको सुरुवात भएको देश, तपाईहरुको जन्मसिद्ध पूर्वजको देश भएको कारणले यो देशमा किरातीहरू अगाडि बढ्नुपर्छ। ध्यान गर्नुस्, जप गर्नुस्, साधना गर्नुस्, त्याग गर्नुस्, दान गर्नुस्, तीर्थ गर्नुस्, व्रत गर्नुस्, तर देश रक्षाका लागि पनि अगाडि हामी बढ्न जरुरी छ। तपाईहरूसँग साथमा साथ, काँधमा काँध मिलाएर हामी सबै तपाईको साथमा हिँड्न तयार छौँ। महाराजजी नेतृत्व गर्नुस्, तपाईको नेतृत्वको हामीले स्वीकार गरेर तपाईलाई अगाडि लाएर हिँड्न तयार छौँ। मेरो मुक्तिनाथ मन्दिरको मूल आनी मेरी मितिनी हुन्। मेरो हरेक कार्यक्रममा बुद्धिस्ट रातो लुगा लाएर सन्यासिनी उपस्थिति हुनुहुन्छ। अब किराँत धर्मका गुरुहरू साथमा उभिदिनु भयो भने अहिले भर्खरै म चन्द्रगढीमा गएर ओम शान्तिको राष्ट्रिय गुरु माताजी आउनुभएको रहेछ, उहाँको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरेर म आएँ, उहाँसँग पनि भेटघाट भयो। नेपालका हरेक धर्म, हरेक जाति, हरेक वर्ग सारा अब सङ्गठित भएर कम्मर कसेर यो देशको धर्म रक्षामा लाग्नुपर्छ। मठ मन्दिरको रक्षा, ज्ञानी तपस्वी सज्जनहरूको रक्षा, माता गौ माता, मन्त्र गायत्री माता, गीता माताको रक्षामा लाग्नुपर्छ। धर्म पाखण्ड होइन साथी हो, धर्म पाखण्ड होइन, धर्म संकीर्ण होइन। अब हामी व्यष्टिदेखि समष्टिको यात्रा गर्न सक्नुपर्छ। अब व्यक्तिबाट सम्पूर्ण राष्ट्रको अभिव्यक्ति बन्न सक्नुपर्छ। अब ती दिनहरूको सुरुवात भएको छ। मेरा सम्पूर्ण किराँत दाजुभाइहरूलाई मेरो धेरै धेरै सत सत नमन छ। सँगै एउटै मञ्चमा बस्ने मैले अवसर पाएकोमा म आफूलाई पनि धन्य ठानेको छु। गुरु महाराज, हजुरसँग एउटा अनुरोध गर्छु, हजुरको सुन्न चाहन्छु। मलाई धेरै कुरा तपाईँबाट सुन्न र सिक्न मन छ, जान्न मन छ। तपाईँ मेरो महादेवको अग्रज पथ प्रदर्शक हुनुहुन्छ। म तपाईँबाट धेरै सुनेर म सिञ्चित हुन चाहन्छु, म आफूलाई उत्सर्गित बनाउन चाहन्छु। एउटा कुरा गुरुलाई म निवेदन गर्न चाहन्छु। म दुईचोटि लारुम्बा गएँ। पहिल्यै बाटोमा यता दमकबाट माथि लारुम्बामा गुरुसँग भेट्ने भनेर जाँदा ठुल्ठुला ढुङ्गाहरू छन्, मेरो गाडी सानो छ, गाडी ठोकिएर ट्याङ्की ठोकेर फर्केर आएँ। तेस्रोचोटि मलाई लिएर आउनलाई हाम्रो कुरुङमाङजी लेटाङबाट उहाँले कोसिस गर्नुभयो, समय मिल्यो, मेरो फेरि इन्डियाको कार्यक्रम भएर म रोकिएँ। अनि मैले उहाँहरूलाई के भने भने, हेर्नुहोस्, मेरो समय आएको छैन लारुम्बाको लागि, म त भगवानमा गुरुमा विश्वास गर्ने मान्छे हुँ। मलाई लारुम्बाबाट आफै बुलावा आउँछ एक दिन। मेरो जुन दिन भेट्ने दिन छ, गुरुको दर्शन गर्ने दिन छ, सम्पूर्ण किराँती दाजुभाइसँग समावेश भएर सँगै हिँड्ने दिन कुनै न कुनै दिन आउँछ। त्यो दिन मलाई स्वयं महादेवले बोलाउनुहुन्छ, मलाई बुलावा जरुर आउँछ। मैले सोचेको थिइनँ सँगै एउटै मञ्चमा गुरुसँग यसरी बुलावा आउला। म अति नै खुसी छु। गुरुदेव, तपाईँले मलाई यो रूपमा बुलावा गर्नुभयो, मलाई बोलाउनु भयो, तपाईँको दर्शन गर्ने मौका दिनुभयो। गुरुको उन्नति प्रगति हामी सबको उन्नति प्रगति हो। हजुरलाई कुम्भ मेलामा लगेर रथमा चढाएर विश्वका धर्मगुरुहरूको मध्येमा नेपालका किराँत गुरुको पनि रथ लिएर जाउने मैले उहाँ वातावरण सृजना गर्दैछु, गरेको छु। गुरु र हामी सँगै नेपालमा नेपालको प्रतिनिधित्व गरेर नेपालको राष्ट्रिय झन्डा बोकेर हामी कुम्भ मेलामा रथ चढेर यात्रा गर्दैछौँ। यो त्यहाँ हामीले स्वीकृत गरिसकेका छौँ। गुरुजीसँग यसै मञ्चबाट म निवेदन पनि गर्न चाहन्छु, विश्वगुरुका रूपमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी सबै छौँ। अब यिनै भनाइका साथ कलकत्ताबाट मसँग जुन जोडिएको मेरो टिम छ, अहिले भारतमा हामी गुरु खोज्न जान्थ्यौँ, हरेक तीर्थमा हामी चाहिँ गुरुहरू धर्मगुरुहरू खोज्न जान्थ्यौँ। अहिले भारतको यस्तो भएको छ, धर्मगुरु प्रथम महिला जगतगुरु शङ्कराचार्यलाई दर्शन गर्नका लागि भारतका धेरै ठाउँबाट पथरीमा भिड लागेको छ। मेरा बच्चाहरू सेवा गरेर खाना बनाएर भोजन बनाउँदा बनाउँदा यिनीहरू थाक्न थालेका छन्। अब गङ्गा यतातिर बहँदैछ, हाम्रो देश शिर हो, त्यसैले शिरतिर सबैलाई फर्काउनु पर्छ। हरेक देशका प्रतिभालाई सम्मान गर्नुपर्छ, अनि हाम्रो देश शिर बन्नेवाला छ। यो कलकत्ताको महावीर संस्थाको जो प्रमुख हुनुहुन्छ उहाँ मसँग राखी बाँध्नुहुन्छ, मेरो भाइटिका लगाएको दाई हो।
उहाँले चाहिँ ठुलो संस्था सञ्चालन गर्नुभएको छ। भारतका हरेक ठाउँ ठाउँमा उहाँले यो कार्यक्रम लिएर जानुहुन्छ र मैले पनि उहाँलाई अनुरोध गरेर यो अर्जुनधारा तीर्थमा तपाईँको प्रोजेक्ट ल्याउनुहोस् भनेर कलकत्ता अर्जुनधाराका कोषाध्यक्ष सदस्यज्यूहरू सहित गएर अनुरोध गरेपछि उहाँहरू यहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूको यस ठाउँमा देशभरिबाट 5000लाई आँखाको चस्मा परीक्षण गरेर हामी निःशुल्क दिँदैछौँ। 500 व्यक्तिलाई हात खुट्टा नभएका मान्छेहरूले एउटा हात खुट्टा लाउन 75,000 रुपियाँ तिर्नुपर्छ। तर हामी आधुनिक हल्का हात खुट्टा 500 व्यक्तिलाई यही क्षेत्रबाट वितरण गर्दैछौँ। ती मेरा जो हातमा राखी बाँधेका मैले टिका लगाएको मेरो दाई बहिनीको देशमा सेवा गर्नुपर्छ, त्यो भाव बोकेर यहाँ आउँदै हुनुहुन्छ। 4 गते पनि तपाईँहरू उपस्थिति हुनुहोस्। सेवा नै धर्म हो। सेवाले चित्तलाई शुद्ध गर्दछ। शुद्ध चित्तले मात्रै बुद्धत्व र ईश्वरको ज्ञानको प्राप्ति गर्न सक्दछ। त्यसकारण सेवाको यो नदी गङ्गा नदीमा हामी सबै नुहाउँ। तपाईँको आसपासमा कोही दुःख पाएका छन्, आँखाको समस्या छ, हात खुट्टा नभएका समस्या छन् भने सबैलाई लिएर आउनुहोस्। 5 गतिको उद्घाटनमा पनि समावेश हौँ। र मैले यो चाहेको छु, भारतमा बस्दा म खुसी हुँला, म सुखी होला। तपाईँले मलाई अलग्गै मञ्च बनाएर ऊ पर छुने मान्छे हो कि छुइन्छ कि महिला हो भनेर राख्नु पर्दैन। मेरो भारतमा ठुलो सम्मान गर्छन्, मेरा अगाडि पछाडि 8-10 वटा गाडी लाग्छन्, मलाई आश्रम ठुलो भएर रुपियाँ पैसा दाल रोटी देलान्। तर म यहाँ बसेँ भने तपाईँ मलाई मान गर्नुहोस्, अपमान गर्नुहोस्, सम्मान गर्नुहोस्, माया नगर्नुहोस्, तर म यहाँ बसेँ भने मेरो रोगी गरिब दुखी नेपालीले सेवा पाउनेछ। त्यसैले म नेपाल छोड्दिनँ, म नेपाल बस्दछु। विश्वका सेवा गर्ने मसँग जोडिएका मान्छेलाई नेपालमा ल्याएर सेवा दिन चाहन्छु। तपाईँहरूलाई म मद्दत गर्न चाहन्छु। तल्लो लेभलमा भएका मान्छेहरूलाई मेरो क्षमताबाट, मेरो साथी स्रोतहरूबाट जे सहयोग पुग्न सक्छ म सहयोग गरेर सेवाको पुष्प चढाउन चाहन्छु। त्यसैले म नेपालमा छु, म नेपालमै बस्छु सधैँभरि। मेरो चाहिँ यो देशको धर्म रक्षा र धर्मको उन्नतिको लागि, धर्मको विकासको लागि, मठ मन्दिरको विकासको लागि, ज्ञानी सज्जन व्यक्तिहरूको सम्मानको बढाउनको लागि मेरो नेपालमै विचरण हुनेछ। हरेक जिल्ला जिल्ला गाउँ गाउँ पुग्नेछु, तर त्यो अभियान तपाईँहरूसँग जोडिएर अगाडि बढाउन चाहन्छु। किराती दाजुभाइ र परम पूजनीय तीर्थ स्वरूप गुरुजीको साथमा म यो अभियानलाई अगाडि बढाउन चाहन्छु। यिनै भाव पुष्पका साथ हृदयबाट धेरै धेरै गुरुदेवप्रति, गुरुआमाप्रति मेरो सम्मान व्यक्त गर्दै तपाईँहरू सम्पूर्ण उपस्थितहरूलाई मेरो आशीर्वादको पुष्प ज्ञापन गर्दै आयोजक समितिले यति राम्रो भव्य काम गर्नुभएको छ, मेहनत परिश्रम गर्नुभएको छ, आयोजक समितिलाई नै आशीर्वाद र धन्यवाद दिँदै मञ्चमा आउनुभएको छ बिर्तामोडबाट हाम्रो नगरपिता मेयर साहबलाई पनि धन्यवाद। जो जो मञ्चमा सम्मानित व्यक्ति हुनुहुन्छ सबलाई धन्यवाद व्यक्त गर्दै।